जय मसीह। आदरणीय दर्शकहरू, आज हाम्रो बीचमा कुमारी बस्ने दिदी हुनुहुन्छ। उहाँले आज विशेष गरी गाउँघरमा गर्ने पुजापाठ र हामी विश्वासीहरू कसरी यस्तोबाट जोगिने भन्ने बारेमा केही आशिष बाँड्दै हुनुहुन्छ। दिदी जय मसीह।
जय मसीह सर।
दिदी, अब तपाईँले गाउँमा त विश्वास गरेको होइन नि, होइन?
हजुर होइन।
काठमाडौँमा होइन, सहरमा विश्वास गर्नुभयो।
हजुर।
अनि अब तपाईँ विश्वासी मान्छे होइन, अनि गाउँ जाँदा के कस्तो कुरा भयो त्यो बारे बताइदिनु न।
हस् सर, हुन्छ। सबैलाई जय मसीह भन्न चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीले नमस्ते पनि भन्न चाहन्छु होइन। म चाहिँ जुन हाम्रो गाउँघरमा जाँदाखेरि चाहिँ मलाई योभन्दा 2-3 वर्ष अगाडि जाँदा मेरो आफन्तहरूले जुन म जाने घरमा सपना बिग्रियो भन्ने कुराहरू गर्थ्यो होइन। अनि उहाँहरूले त्यसो गर्नुहुँदाखेरि मलाई छिटो जाओस् जस्तो गर्नुहुन्थ्यो उहाँहरूले।
हजुर,
अनि जुन यसपालि जाँदाखेरि चाहिँ उहाँहरूले जुन कुरा चासो लाएर परमेश्वरको बारे सुन्नुभयो अनि मण्डली पनि जान पायौँ होइन। त्यहाँ मण्डलीहरू पनि 2-3 ठाउँ स्थापना भएको रहेछ।
गाउँमा। हजुर
अनि त्यहाँको चाहिँ अब अवस्था भन्दाखेरि मैले भिडियोहरू पनि खिचेर फोटोहरू पनि खिचेर ल्याउँ। जुन हाम्रो चाहिँ मानेहरूको जुन कुराहरू पुस्ता पुस्ताकोहरू थियो होइन, त्यो 4 पुस्ता 5 पुस्ताको मानेहरू पनि मैले खिचेर ल्याएको थियो होइन।
हजुर,
अनि मान्छेहरूले चाहिँ त्यहाँतिर जुन प्रभु त्यो यूहन्नाको बारेको कथाहरू मैले त्यहाँको सरहरूलाई भन्दाखेरि हामीले यस्तो गाह्रो भएको छैन, त्यो 10 जना सुसमाचार सुनाउनु जाँदा त्यस्तो भयो कि छ कि हामी सरको जस्तो भएको छैन सर भन्दा छैन, यहाँनिर अहिले राम्रो भएको छ भनेर उहाँहरूले कुराहरू गर्नुभयो। अनि म धेरै खुसी लाग्यो होइन। परमेश्वरले त्यो ठाउँमा जुन हाम्रो सुसमाचारहरू युट्युबदेखि लिएर हरेक कुरामा हेरेर चाहिँ परमेश्वरको कामहरू भइरहेको रहेछ गाउँमा, रामेछाप भन्ने ठाउँमा पिर्ती।
तपाईँको रामेछापको के गाउँ अरे? पिर्ती गाउँमा मण्डली पनि खुलेछ।
हजुर। अनि राम्रो मण्डली पनि खुलेछ, फेरि अर्को पनि दुईवटा भएछ, फेरि अर्को पनि खुल्ने सम्भावना भइरहेको रहेछ। अनि हजुर।
ए भनेपछि गाउँमा अहिले दुई तीनवटा चर्च भयो।
अनि अस्ति म शनिबार यो 12-13 गते 13 गतेको दिन म त्यहाँ सङ्गति बसेर आएँ होइन। अनि सङ्गति बस्यौँ अनि खुसी लाग्यो यसपालिको।
अनि दिदी यस्तो हुन्छ नि गाउँघरमा त अब विश्वासीलाई पनि अब कहिले काहीँ गाउँमा विभिन्न पुजापाठ हुन्छ होइन, कहिले सत्यनारायणको पूजा भन्ने, कहिले सन्तोषी माताको पूजा होइन, त्यस्तो बेलामा के गर्दा रहेछन् ती विश्वासी?
हजुर हजुर हजुर। अनि मैले
जाने रहेछन् कि जाने रहेनछन्?
नजाने रहेछ। अनि मलाई लाग्यो त्यो सत्यनारायणको पूजाहरू जुन मैले युट्युबतिर पनि हेरेँ, हरेकतिर हेऱ्यो। अनि जुन सत्यनारायणको पूजाकोतिर कुराहरू जाँदाखेरि सत्यनारायणको पूजा किन लाउँदो रहेछ भन्ने कुरा सत्य भए त दिउँसो पनि हुन्छ नि होइन र। अनि जुन राति लाउँदो रहेछ कि सत्यनारायणको पूजा चाहिँ, अनि त्यहाँनिर चाहिँ मैले कस्तो कस्तो देउता भन्ने त दिउँसो हुन्छ, हाम्रो मनभित्र हुन्छ होइन। अनि त्यस कारणले गर्दा बाहिर भएको देख्दाखेरि, राति भएको देख्दाखेरि चाहिँ मलाई त्यहाँनिर चाहिँ अस्तित्व लागेन होइन। अनि जुन गरिराखेर आएको भएको कारणले त्यहाँ गएर चाहिँ मलाई अस्तित्व लागेन, त्यसको अर्थ चाहिँ लागेन। अनि एउटा कुरो त्यो। अनि फेरि अब त्यो लक्ष्मी पूजा पनि हेर्नुहोस् न तपाईँहरू सबैजना अब दाजुभाइ दिदीबहिनीहरू हामी त्यो हिन्दू संस्कारबाट आएको हौँ हामी होइन। अनि जुन राति पुज्छ हो, हामीले पुछेरै आएको हो। मैले पहिला पहिला भाँडोहरू भनौँ न, तामाको भाँडो आफ्नो घरमा नहुँदा नि लक्ष्मीलाई चढाउनु पर्छ भनेर वरपर सर सापटले चढाएर आएको मान्छे होइन हामी। अनि अहिले हेर्दै जाँदाखेरि त त्यो राति गर्ने रहेछ लक्ष्मी पूजा पनि फेरि बाहिर डोबाटा जहाँनिर डोबाटा छ त्यहाँनिर होइन। अनि त्यसलाई त मैले देउता मान्नलाई त अलिकति अबुझ जस्तै लाग्यो कि। अनि त्यो भएर त्यसमा चाहिँ खुसी रहेनछ, दुःख नै रहेछ भन्ने सोचेँ। अनि फेरि यसपालि हाम्रो यही हनुमान्ती खोलामा बाढी पऱ्यो, जुन बाढी आयो नि, त्यसबाट पनि एउटा शिक्षा चाहिँ मैले पाएँ होइन।
हजुर।
अनि जुन त्यो अब बाढीमा त अब कुकुरहरू भयो जे पनि खोलाले बोकाएर ल्याउँछ नि होइन। अनि त्यो खोलाले बोकाएर ल्याएको चाहिँ हेर्दाखेरि त अब पहिला चाहिँ त्यहाँ त कागहरू जमिँदो रहेछ होइन। अनि त्यहाँबाट त्यो कागहरू पनि अब बाइबलमा पनि भेट्यौँ। अनि जुन कागको बारे त अलिकति नराम्रो नै रहेछ होइन, नराम्रै शब्द रहेछ, फर्केर आएको होइन रहेछ यौनाको जुन नहको पालोकोमा पनि होइन कुरामा।
कुरा हजुर।
अनि त्यो त भनिराख्नुभन्दा सबैलाई थाहा भएको कुरा मैले छोटकरीमा भनेँ। अनि अब त्यो कागलाई चाहिँ पहिला काग तिहार भनेर मान्छेले पुज्छ हो। अनि त्यसलाई पनि खोइ त्यो पनि मलाई मिठो लागेन, अलिकति रमाइलो लागेन। अनि त्यहाँबाट गोरुलाई पुज्छ, गाईलाई पुज्छ होइन। त्यहाँबाट मान्छे चाहिँ जुन परमेश्वरले बनाउनु भएको जुन मान्छेलाई चाहिँ लास्टमा पुज्छ होइन। अनि त्यसमा पनि मलाई त कस्तो दुःख लाग्यो कि। अनि हामीले परमेश्वर नपाएको कारणले भएको कारणले गर्दा चाहिँ हामीले त्यो बुझिराखेको हो कि जस्तो लाग्यो। त्योबाट चाहिँ हामी कहिले मुक्त हुने, परमेश्वरको आशिष चाहिँ मलाई त्यस्तो लाग्छ होइन। अनि म चाहिँ परमेश्वरको आशिष पाएको पनि छु होइन। अहिले अब आमा छोरा पहिलो यो दोस्रो तेस्रो भिडियो हो मेरो होइन।
हजुर।
अब आमा छोरा हामीले मृत्युको मुखमा पुगेको छोरा र आमा छोरा एक आपसमा भेट बस्नु हुँदैन सँगै भनेको पनि अहिले मलाई त्यही छोराले पालिराखेको छ होइन।
भनेपछि तपाईँको छोरा र आमा किन बस्नु नहुनु भने अरे?
यो अब खै अब हिन्दू संस्कारको चाहिँ गरा मिल्दैन भनेर चाहिँ गरा नमिल्ने भन्यो।
ए गर नमिल्ने आमा छोरा सँगै बस्नु हुँदैन भनेर पनि भन्यो। अनि छोरालाई कहाँ राख्नुभयो त?
छोरासँगै बस्यो, अहिलेसम्म बाँचेकै छौँ हामी।
होइन पछि पहिले
राखिनँ मैले आफ्नो छोरा मरे पनि मरोस्, बाँचे पनि बाँचोस्, हामी सँगै राखेँ निर्णय
सँगै राख्ने भनेर तपाईँले त्यो कुरालाई मान्नु भएन, त्यो छुट्टै बस्नुपर्छ भन्ने कुरा।
मानिनँ सर मैले। मानिनँ।
अनि दिदी अब तपाईँ अहिले प्रभुको सेवामा हुनुहुन्छ होइन?
हजुर
अनि अहिले विभिन्न अहिले हाम्रो देशमा पनि विभिन्न यस्ता चाडपर्व, विभिन्न जात्रा पर्वहरू छन् होइन, मनाइरहेका छन्, गर्छन्।
हजुर,
अब यो कुरा र अब बाइबलको कुरामा के फरक पाउनुभयो त?
फरक छ सर, धेरै फरक, आकाश पातालै फरक छ होइन।
के छ?
अनि जुन परमेश्वर त हामीले हाम्रो परमेश्वरले बनाएको मन्दिर हाम्रो मनभित्र परमेश्वर हुनुहुन्छ। हामी चाहिँ परमेश्वर खोज्नु ढुङ्गालाई पुज्छौँ, गाईलाई पुज्छौँ, हरेक गर्छौँ, त्यहाँ चाहिँ परमेश्वर रहेनछ। त्यो चाहिँ एकदम पाप रहेछ कि 10 पुस्तासम्मलाई चाहिँ जुन पाप पो आउने रहेछ हामीहरूलाई त होइन,
परमेश्वरले नगर भनेको आज्ञा गर्न राम्रो होइन, त्यो कुरा बुझ्नुभयो।
गर्नु राम्रो होइन रहेछ। होइन, बुझेँ सर मैले,
अनि अब भनौँ न तपाईँ दिदीबहिनीहरूलाई पनि सुसमाचार सुनाउनुहुन्छ, अब विभिन्नलाई त भन्नुहुन्छ होइन, त्यस्तो विभिन्न कुरीति कुसंस्कार अन्धविश्वासमा बसेकाहरूलाई उनीहरूले के भन्ने गर्छन्?
भन्छु सर। उनीहरूले अहिले चाहिँ मैले यस्तो भन्छु, अब तपाईँहरूले दसैँको टिका लाउनुहुन्छ, जुन परमेश्वरले दिएको यो चाहिँ अब भनौँ निधारमा चाहिँ अब लेखिएको कुरा पनि परमेश्वरले त लेख्नुहुन्छ, अनि त्यसलाई चाहिँ हामीले जुन टिका लाएर पनि हामीले छोप्छ भनेर कुराहरू मैले यसपालि गवाई भन्यो होइन, दाईहरू भाउजूहरू सबलाई त्यो कुराहरू सुनाएँ।
हजुर। ए आफ्नो दाजुभाइलाई पनि तपाईँले दसैँ तिहारको बेला सुसमाचार सुनाउनु भयो?
अनि सुनाउँदाखेरि बहिनी तिमीले गरेको काम चाहिँ राम्रो रहेछ, हामीले गरेको चाहिँ राम्रो रहेनछ, हामीले 2 साल जति भयो दसैँको टिका लाउनु छोडेको, यो कुरा चाहिँ सत्य रहेछ भन्ने कुरा छ।
ए त्यत्तिकै छोडेका?
खै अब उहाँहरूले के भयो त्यसरी छोड्नु भएछ होइन।
छोडिदिनु भयो।
अनि अहिले कोही सच्चाइतिर लाग्नु भएको रहेछ, कोही जडानतिर लाग्नु भएको रहेछ होइन। अनि किन चाहिँ यस्तो भनेर भन्दा अन्त बाइबलै पढाउने हो भनेर कुराहरू चाहिँ उहाँहरूले पनि त्यो कुराहरू गर्नुभयो। अनि कोही अरूहरूले चाहिँ अब त्यहाँ गाउँतिर भन्नुहुँदो रहेछ उहाँहरूले, जुन अहिले सच्चाइ अब भनौँ यसमा जाँदाखेरि चाहिँ राम्रो चाहिँ हुँदैन, जानु चाहिँ हामी चर्चमै जानुपर्छ, परमेश्वर मान्ने त एउटै रहेछ तर तरिका फरक फरक रहेछ भन्नुहुन्छ उहाँहरूले।
ए सच्चाइमा जानेहरूलाई पनि तपाईँले भेट्नुभयो?
भेट्यौँ
अनि सच्चाइमा जानेहरू पनि अब चर्चैमा जाने हो हामी, चर्चैमा जाने हो।
जाने कुरा गर्नुहुँदो रहेछ।
अब यो के समयलाई मात्रै यहाँ गर्छौँ भन्दैछन्
त्यो अब किनभने समाजमा छट्टै जानु चाहिँ नसकिने रहेछ उहाँहरूले, अब त्यो देखाउँदा भित्रभित्र लुकेर जानुहुँदो रहेछ।
सच्चाइमा पनि
सच्चाइमा त खुल्ला भइहाल्यो उहाँहरूलाई, चर्चमा जानु चाहिँ सच्चाइमा त अब टिका लाउने पनि भयो, सबै कुरा भयो, सबै चल्यो होइन।
चर्चमा। हजुर
अनि बुझ्नु चाहिँ त्यहाँ पनि उहाँहरूले बाइबलको अर्थहरू चाहिँ बुझ्नुहुँदो रहेछ। पढाइ लेखाइ हुने मान्छेहरूले चाहिँ, हामी जस्तो अनपढ चाहिँ होइन होइन, पढाइ लेखाइ हुनेले बुझ्नुहुँदो रहेछ।
हजुर।
अनि त्यो बुझेको कारणले गर्दाखेरि जानु चाहिँ हामी चर्चमै नै जानुपर्छ, परमेश्वरलाई पनि मान्नुपर्छ, यहाँ त यसमा चाहिँ मुक्ति छैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुँदो रहेछ।
अनि दिदी अब एउटा कुरा नि, तपाईँ रामेछाप कहिले छोड्नु भयो अरे पहिले?
रामेछाप छोडेको त मैले धेरै भइसक्यो सर, 38
30 वर्ष जति,
30 30 1 35 जति भयो होला सर।
30-35 वर्ष पहिलेको रामेछाप र अहिले तपाईँ जाँदाको रामेछापमा के कस्तो देख्नुभयो त परिवर्तन?
हजुर, अहिले धेरै फरक,
अब पुजापाठ गर्ने कुरा घट्या रहेछ कि उस्तै बढ्या छ कि होइन? अब चर्च त बढ्यो भन्नुभयो, 2-3 वटा भइसक्यो अरे होइन? अरू के परिवर्तन देख्नुभयो त गाउँघरमा?
अरू धेरै परिवर्तन देखेँ सर। अब अहिले त्यसरी चर्चमा त्यसरी जाने, अब भनौँ अब यो अब पहिला पहिला बोका काट्ने कुखुरा काट्नेहरू सबै गर्थ्यो दसैँ तिहार जुन चाड आउँदा पनि, अहिले त्योहरूबाट पनि मुक्त भएको रहेछ होइन, त्यो पनि छैन।
यो पनि रहेनछ है।
अनि मलाई खुसी लाग्यो। अनि जुन कुराहरू हामी अब भाइ बहिनी आफ्नै भाइ बहिनी आफ्नै सन्तानमा जाँदाखेरि पनि सपना नराम्रो देखियो बिग्रियो यस्तो भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन जुन पहिला।
पहिले पहिले
अब अहिले जाँदा चाहिँ बाइबलको कुराहरू एकदम खोतालेर सोध्नुभयो उहाँहरूले होइन, मान्नुभयो।
ए सुसमाचार सुन्न मान्नुभयो, सुसमाचार सुनाउनुहोस् भन्ने।
अनि अहिले चाहिँ सुनाउनु नि पाइयो अनि खुसी लाग्यो परमेश्वरलाई।
अब त्यस्तै अब यो धेरै चाडपर्व जात्रा यस्तै भनौँ न, यस्तै विभिन्न कुरामा अल्झेकाहरूलाई नेपाली दाजुभाइलाई अब के भन्न चाहनुहुन्छ त अन्तमा?
म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, उहाँहरूलाई चाहिँ अब साँचो परमेश्वरलाई चिन्नुहोस्। अब उहाँहरूले परमेश्वर त खोज्नुभयो तर साँचो बाटो भेट्नु सक्नु भएको छैन। सत्य गोठालो को हुनुहुन्छ चुनेर चाहिँ उहाँहरूले चाहिँ परमेश्वरमाथि ग्रहण गर्नुहोस् अनि पैसाको लागि नकुद्नुहोस् भन्नु चाहिँ म यही चाहन्छु। अनि विश्वास गर्नुमा चाहिँ धेरै राम्रो कुराहरू हो होइन,
प्रभुलाई विश्वास गर्नु चाहिँ मुक्ति र उद्धारको साँचो बाटो हो भन्न चाहनुहुन्छ?
हजुर चाहन्छु। अनि अब मैले यो भनेको जुन कागको बारे भन्यो होइन, लक्ष्मी पूजाको बारे भन्यो, सरस्वती पूजाको बारे भन्यो होइन, हो।
हजुर।
अनि जुन मैले काग कुकुरहरू पूजा गर्नेहरू सबै भन्यो नि त होइन।
हजुर,
त्यसबाट पनि सबै हिन्दू दाजुभाइहरूले बुझ्नुहोस् भन्न चाहन्छु म।
त्यसबाट पनि पाठ सिक्नुहोस् किन मान्दैछौ भनेर
हजुर हजुर। अनि हामी जुन मान्छे परमेश्वरको छोराछोरी चाहिँ जुन किन पछाडि पार्छ, जुन कागलाई चाहिँ किन अगाडि पुज्छ, कुकुरलाई किन अगाडि पुज्छ भन्ने कुरा चाहिँ म यही राख्न चाहन्छु।
भन्ने हुन्छ। दिदी, तपाईँको यो चाडपर्व सम्बन्धी तपाईँको व्यक्तिगत धारणाको लागि धेरै धन्यवाद। जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह सर, नमस्कार।